भिडियोलाई क्लिक गर्नुभयो भनेपछि पक्कै पनि तपाईलाई हिरो एक्सट्रिम 160R 4V को बारेमा जान्ने इच्छुक हुनुहुन्छ अथवा राम्रो भए लिन्छु भन्ने सोच्नु भएको पक्कै पनि होला। यदि त्यसो हो भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, जुन आजको यो भिडियोमा हामी हिरो एक्सट्रिम 160R को स्पेक र फिचर्स बाहेक कुन पर्पजको लागि र कसको लागि यो बाइक बेस्ट हुन सक्छ डिटेलमा सेयर गर्नेछौँ भने बाइकको फाइदा र बेफाइदाको पनि कुरा गर्नेछौँ। हालै मात्र सिजी मोटर्सले हिरो एक्सट्रिम 160R 4V मार्केटमा उतारेको छ, जहाँ नेपालमा 160 cc सेगमेन्टमा थुप्रै बाइकहरू आइरहँदा हिरोले पनि हिरो एक्सट्रिम 160R 4V लाई अरूसँग कम्पिट गर्न ल्याएको छ। रोज 3,85,000बाट प्राइस 12,000ले बढेर 3,96,900 प्राइस तोकिएको Hero Xtreme 160R 4V FI भर्जनमा रहेको छ, जुन FI भनेपछि माइलेज राम्रो दिने बाइक, मेन्टेनेन्स खर्च कम आदि इत्यादि। Hero Xtreme 160R 4V 4 valve technology भएको कारण बाइक स्मुथर, रिफाइन्ड र राम्रो पर्फर्मेन्स पाउन सकिन्छ भने यसको एग्रेसिभ डिजाइन र कमान्डिङ प्रेजेन्सले रोडमा गुड्दा कुन बाइक आएछ भन्ने पक्कै पनि हुनेछ। हिरोले 160 cc सेगमेन्टको बाइक अलि ढिला ल्याएको जस्तो लाग्छ, किनकि मार्केटमा 160 cc सेगमेन्टको बाइकहरू धेरै आएको छ, जस्तो कि बजाजकै मात्र NS 160, N 160, Apache RTR 160 4V र Apache RTR 160 2V and more. तर पनि एक्सट्रिम 160R 4V ले भने ढिलो आयो तर कडा आयो भने चाहिँ केही नयाँ डिजाइन र पर्फर्मेन्स साथै फिचर्स लिएर आएको देखिन्छ, जुन कसैलाई मन पर्न सक्छ भने कसैलाई मन नपर्न पनि सक्छ। Moreover design Hero Xtreme 160R 4V को फ्रेस स्पोर्टी लुक्स पुरानो 2V मोडेलभन्दा एग्रेसिभ रहेको छ, जहाँ बाइकको साइज र डाइमेन्सन भने सेम नै रहेको छ। झट्टै हेर्दा बल्किनेसले गर्दा ठुलै सिसीको बाइक हो कि भन्ने पनि लाग्न सक्छ, because of bulky fuel tank र यसमा रहेको फ्रन्ट सस्पेन्सन, जुन कि गोल्डन कलरमा 37 mm को KYB USD fork सेटअपको कारण प्रिमियम लुक्स दिएको छ। ट्याङ्क साइडमा हेर्ने हो भने यसको डिजाइनमा धेरै काम गरिएको देखिन्छ, साथै यसमा रहेको स्प्लिट सिट डिजाइनले गर्दा अझ स्पोर्टी लुक्स दिन हेल्प गरेको छ भने अरू भेरिएन्टमा सिङ्गल सिट डिजाइन रहेको छ, जुन कि नेपालमा लन्च भएकै छैन। सिट कम्फर्ट भने राइडर र पेसेन्जर दुवैलाई कम्फर्टेबल नै फिल हुन्छ। त्यसै गरी डाइमेन्सनको कुरा गर्दै गर्दा फ्रन्ट सस्पेन्सनतिर देख्न सक्नुहुन्छ, यसमा 37 mm KYB USD fork रहेको छ भने रियरमा 7 स्टेप एडजस्टेबल मोनोसक रहेको छ, जसले गर्दा नर्मल अफरोडमा पिलियनको साथ कम्फर्टेबली राइड गर्न सकिन्छ भने बाइकको लेन्थ 2029 mm को रहेको छ भने विड्थ 793 mm र हाइट 1052 mm को रहेको छ। यसको ग्राउन्ड क्लियरेन्स 165 mm को रहेको छ, जसको कारण गाउँघरको अफरोडमा भने अलिक पुग्दैन जस्तो फिल हुन्छ। हामीलाई बाइक राइड गर्दा बाइकको वेटले गर्दा नि एउटा कन्फिडेन्ट प्रदान गर्दछ भने यो 160 cc सेगमेन्टको बाइकमा 146 kg को वेट अलि वेट नै मान्न सकिन्छ, बट it's okay नै भनौँ। When we came into the tyre section, front tyre 100/80 सेक्सनको रहेको छ, रियर टायर 130/70 सेक्सनको रहेको छ भने 17 इन्चकै रहेको छ, जहाँ दुवैमा डिस्क ब्रेक रहेको छ भने यो बाइकमा सिङ्गल च्यानल एबिएस मात्र पाउन सकिन्छ, बट डुअल च्यानल एबिएस भएको भए दामी हुन्थ्यो। ओभरअलमा हेर्ने हो भने अरू 160 cc सेगमेन्टको बाइकहरूमध्ये हिरो एक्सट्रिम 160R 4V को डिजाइनमा भने कमी राखेको छैन। त्यसै गरी इन्स्ट्रुमेन्ट क्लस्टरतिर हेर्ने हो भने यसमा पुरानो 160R मा र न्यू एक्सट्रिम 160R मा केही चेन्जेस ल्याएको छैन, जहाँ LCD screen देख्न सक्छौँ भने टलटले पूर्ण घाममा राम्ररी स्क्रिन डिटेल्स नदेख्न सक्छ। एडिसनली यसमा हामीले ब्लुटुथ कनेक्ट गर्न सक्छौँ, सो कल र म्यासेजको नोटिफिकेसन थाहा पाउन सक्छौँ भने बाइकको कलर अप्सनको कुरा गर्नुपर्दा यसमा तिनवटा कलर अप्सनमा पाउने गर्छौँ, Kevlar brown, matte slate black white र सुटिङ नाइट स्टार। पर्फर्मेन्सको कुरा गर्छौँ भने Hero Xtreme 160R 4V is powered by 163.2 cc single cylinder 4 valve air oil cooled fuel injected BS6 compliant engine. It can generate a max power of 16.9 PS at 8000 RPM and max torque of 14.6 Nm at 6500 RPM. Previous model भन्दा 4V engine भएको कारण यसको पर्फर्मेन्समा केही इम्प्रुभ भने भएको छ, जहाँ 1.5 PS बढी पावर र 0.5 Nm बढी टर्क रहेको छ। यसको गियर रेसियो पनि थोरै चेन्ज भएको फिल गर्न सक्छौँ। मोरओभर हिरो एक्सट्रिम 160R को टप स्पिडको कुरा गर्ने हो भने कम्पनी क्लेम गरे अनुसार 115 kilometer per hour रहेको छ, 0.60 kilometer per hour just 4.41 सेकेन्डमा जान सक्छ, जसले गर्दा 160 cc सेगमेन्टभित्रको एक फास्टेस्ट एक्सेलरेटिङ बाइक भन्न सक्छौँ, जहाँ कम्पनीले क्लेम गरे अनुसार 45 to 50 kilometer per लिटरको माइलेज पाउन सकिन्छ भने। फाइनली हिरो एक्सट्रिम 160 R 4V को फिचर्स रिक्याप गर्नुपर्दा यो बाइक एउटा नयाँ मस्कुलर स्टाइल भएको बाइक हो भने BS6 कम्प्लेनवाला हो, जहाँ DRL LED headlamps with LED tail lamps रहेको छ भने यसमा इन्भर्टेड LCD instrument cluster रहेको छ, जहाँ तपाईँले कल, SMS, notification पाउन सक्नुहुन्छ भने हिरो एक्सट्रिम 160 आरमा तपाईँले इन्जिन किल स्विच र हेजर्ड लाइट जस्तो फिचर्स पाउनुहुन्छ, बट किक स्टार्ट पाउनुहुन्न, जसमा मेरो पर्सनल भ्यू अनुसार किक स्टार्ट भइदिएको भए हुन्थ्यो नै लाग्छ। अर्को भनेको यसमा side stand engine cut off जस्तो फिचर्स रहेको छ, जुन मलाई एकदमै मन पर्यो, किनकि कहिलेकाहीँ हामीले बिर्सेर स्ट्यान्ड नलगाई बाइक कुदाइरहेको देख्न सक्छौँ र आफूले पनि हतारमा कहिलेकाहीँ स्ट्यान्ड नलगाई कुदाइरहेको हुन्छौँ, जसको कारण एक्सिडेन्ट हुने बढी चान्सेस हुन्छ। र डिस्क ब्रेकको कुरा गर्नुपर्दा यसमा ड्युअल डिस्क ब्रेक रहेको छ भने सिङ्गल च्यानल एबिएस मात्र भएको कारण ड्युअल च्यानल एबिएस भइदिएको भए राम्रो हुन्थ्यो भन्ने फिल भने पक्कै पनि हुनेछ। That's the reason मलाई कता कता बजाजको पल्सर N160 Xtreme 160 आरको तुलनामा राम्रो लाग्छ। यसमा पनि डिजाइन राम्रो छ भने ड्युअल च्यानल एबिएस पनि रहेको छ अनि साउन्ड पनि मिठोवाला छ।